अनि अर्को कुरा के अरे, म त त्यसको घरमा कहिले पनि जान खोजेको पनि थिएन, त्यसको घरभित्र छिर्न खोजेको पनि थिएन। मसँग त एभ्रिथिङ प्रुफ छ, हेर्नु गाइज होइन। म त आएर बोल भने नि बोलिदिन सक्ने मान्छे हो, मलाई केही प्रब्लम पनि छैन। म त दिदीलाई यति माया गर्ने मान्छे हो नि गाइज, लास्टै माया गर्ने मान्छे हो म त, लास्टै माया गर्ने मान्छे हो दिदीलाई।
साँच्चै हो तिमी
म त अहिले पनि दिदीको लागि बोल, दिदीको लागि बोल भन्यो भने नि बोल्ने मान्छे हो म, कसम।
तिमीलाई
त्यो दिदीको लागि छ नि, त्यो दिदीको लागि जे पनि गर्न रेडी छु म, जे पनि, कसम गाइज।
जाने भो कान्छीलाई फकाउनै
आफूले यहाँ हेर्नु न, आफूले पाउन नसकेपछि यस्तो गरेको हो तिमीले। यता हेर्नु त, रबिन त मेरो खुट्टामा नि बस्न सुहाउँदैन। हेर्नु त मेरो खुट्टा कति राम्रो,
फकाउनै गाह्रो भो।
मेरो खुट्टामा नि बस्न सुहाउँदैन। मैले त एउटा गरिब सोचेर दया गरेको मान्छे हो, गरिब, सिरियसली सिरियसली मैले त गरिब सोचेर दया गरेको मान्छे हो। टाइट, मलाई त्यो चाहिन्छ गाइज। छ्या, मैले त एउटा साथी सोचेको, साथी साथी, जस्ट साथी। सोध्नु न, त्यसैलाई सोध्नु न, मसँग अहिलेसम्म के भएको छ, मसँग अहिलेसम्म के गरेको छ, सोद्धा हुन्छ, गएर राम्रोसँग सोद्धा हुन्छ।
कति गर्नु बिहे गर्छु साँच्चै हो।
मलाई त भी भनेर लेखेको छ होइन, भी भनेको नि त्यो हो क्या, त्यो पाकिस्तानी, म होइन, बुझिस् नि।
एउटा कुरा
त्यो भी भनेको म होइन, पाकिस्तानी हो।
बिहे गर्छु
तिमीहरूकै कारणले जति पनि यहाँ त्यो त्यताको
सगुन राखी माग्न
के अरे भगुवाहरू आएको छ नि, जति पनि त्यताको भगुवाहरू आएर यहाँ नराम्रो कमेन्ट कुदाएको छ नि, तिमीहरूकै कारणले भोलि भोलि त्यसको बुढीलाई केही भयो भने नि कसम यही भ्युवर्सलाई, यही भ्युवर्सको जिम्मेदारी हुन्छ क्या।
आमा।
जति पनि त्यो पैसाको लागि यतिसम्म गिर्छ तिमीहरू, जस्ट भ्युज कमाउनको लागि, मिलियन मिलियन भ्युज कमाउनको लागि त्यो जोडीलाई सपोर्ट गरेर भ्युज आएको छ, भ्युज आएको छ भनेर त्यो जोडीलाई सपोर्ट गरेर भ्युज कमाउनको लागि, अलिअलि पैसा कमाउनको लागि तिमीहरूले एउटा बनिरहेको घरबार तोडेर अर्को घरबार बनाउन खोज्न लाज लाग्दैन? अझै आएर उल्टै मलाई गाली गर्छ, अझै आएर उल्टै मलाई गाली गर्छौ, मैले कुरा गर्न पाउँदैन। मेरो पनि नाम जोडेको छ, मेरो पनि नाम जोडेको छ त्यहाँ, बुझ्यौ नि? मेरो पनि नाम जोडेको छ त्योसँग, बुझ्यौ नि? तिमीहरू नि सुताएर एउटा ग्यास पछाडि राखेर एउटा अगाडि त्यो सानो केही न कामको त्यो पुरानो कम्प्युटर लिएर कस्तो राम्रो कमेडी सो गरेर कस्तो राम्रो कमेडी सो चलाएर बसेको मान्छे हो। कस्तो भ्युवर्सले रुचाउँथ्यो कमेडी सो, त्यस्तो राम्रो कमेडी सो गरेर त्यत्रो मिलियन मिलियन आइडी थियो। त्यो नराम्रो हरकत गर्दा गर्दै दुनियाँ केटीलाई रुवाउँदा रुवाउँदै टिकटकमा भएको जति केटीलाई युज गर्ने छोड्ने रुवाउने गर्दा गर्दै ठुलो आइडी पनि उड्यो, गाडी पनि एक्सिडेन्ट भयो। पाप धुरीबाट कराउँछ, कर्मा is the बिच भन्ने कुरा थाहा छैन? केटी मान्छेलाई धेरै रुवाउनु हुँदैन भन्ने कुरा थाहा छैन? केटी मान्छेको सराप लाग्छ, पाप लाग्छ, धेरै रुवाउनु हुँदैन भन्ने कुरा थाहा छैन? अहिले आफ्नै आफ्नै बुढीलाई माइग्रेसन छ, आफ्नै बुढी डिप्रेसनमा छ, अरूको बुढी त्यो पाकिस्तानी त्यो अरूको बुढीलाई हँसाउँदै बस्छ लाइफमा। त्यो भैँसी केही न कामको, काली केही न कामको त्यो नाटकीलाई हँसाउँदै बस्छ लाइफमा। त्यो राम्रो हो? अब अहिले त्यो नयाँ आइडीमा फलोवर्स बढाउनको लागि यो सबै गर्न पर्ने जरुरत थियो? थियो? भोलि गएर त्यो बुढीलाई के भयो भने हाम्रो घरको कुरा हामी घरमै सल्भ गर्छु रे। यो घरको कुरा हो। मैले फोन गरेको दिदीलाई, मैले फोन गर्दाखेरि दिदीलाई फोनहरू केही छुन दिँदैन उसले, केही छुन, मलाई ब्लक गरिसक्यो दिदीको नम्बरबाट पनि। मलाई नै ब्लक गरेको। एकछिन बोलेको दिदीसँग त्यहाँ अगाडि बसेर यो जलेकी हेर्न, यो आरिसे गरेकी हेर्न, यो जलेकी हेर्न भनेर दिदीसँग मैले आधा घन्टा कुरा गरेँ होइन। अनि त्यसपछि फोन खोसेर ब्लक गरेको मलाई। त्यो कस्तो मान्छे भन्ने कुरा थाहा छैन। गिर्छ भाइ गिर्छ, सुनिरहेछस् भने गिर्छ। त यहाँ पुगेको छ नि, दुबई जाँदैछस् त यहाँ गिर्छस् क्या। कतिन्जेल त्यो दुबईको पाकिस्तानी केटीले तँलाई पालेर राख्छ हेरौँला नि, हेरौँला नि, हामी पनि जिउँदैछौँ। त्यो बुढीको आँसु अरूको नलाए नि बुढीको आँसु चाहिँ लाग्छ 100%।
ओझेलको
यति सोझी बुढी पाउनु भनेको त तँ त भगवानलाई दुवा गर क्या, दुवा गर। तेरो त अझै कति पोल खोल्छु खोल्छु मैले। तैँले म घरभित्र छिर्न लागेको भनेको होइन म्याकुरी, कसले चाहिँ बुढी छोड्ने भनेर कुरा गर्थ्यो भन्ने कुरा नि एभ्रिथिङ तेरो त मैले यस्तो पोल खोल्छु नि। मैले तँलाई कति सम्झाउँथेँ भन्ने कुरा त्यो तेरो पोल मैले कति खोल्छु। तँलाई चाहिँ बुढी मन नपरेको होइन, रुख। तैँले बुढीलाई त्यस्तो गर्ने, त्यो बुढीलाई केही भयो भने म्याकुरी त तेरो मैले यस्तो पोल खोल्छु नि। त जति अहिले त्यो पाकिस्तानीको कारणले माथि उडेको छस् नि, त यस्तो तल गिरेन भने त रुख। गाइज मेरो मोडिरेटर कोही छ भने नि प्लिज उयो गर्नु त।
तिमीलाई
हिजो त्यो गिबिनासिसलाई त्यस्तो भन्ने हो, तैट गिबिनासिस त बहिनी हो यार, त्यस्तो भन्ने हो त्यसले। गिबिनासिस त बहिनी हो, के को बहिनी? यसले त बहिनी दिदी बहिनी कसैलाई नि मान्दैन गाइज। त्यो गिबिनासिससँग त्यस्तो भनेपछि गिबिनासिससँग जोडेर बस्ने कि के अरे उतै पाकिस्तानलाई फकाएर बस्ने भन्नु त। त्यस्तो भनेपछि गिबिनासिसलाई जोडेर ऊ गलत हो भनेर भन्ने कि पाकिस्तान उल्टै पाकिस्तानीलाई फकाएर बसेर लाइभ इन गरेर गेस्टमा गएर उल्टै फकाउँदै थियो औषधि खानु ल भनेर। आमामामामा फुक्क छ्या भगवान, मलाई अदाले यस्तो कुरा किन गर्यो भनेर नभन्नु गाइज। म पनि यो कतै न कतै यो कुरामा मेरो गिफ्टहरू सबै फ्याल्ने रे, यो गर्ने रे, यसले घरभित्र छिर्न लाए रे, यो गर्न लाए रे भनेर धेरै कुराहरू भइराख्ने भएर मलाई बोल्न पर्ने बाध्यता बनाएर बोलेको। म बोलिराख्छु, म त बोलिरहन्छु, म त बोलिरहने हो। आगो लाएर फ्याल्दे भन, टुक्रा टुक्रा पारेर फ्याल्दे भन, म त बोलिरहने हो। जादु नै गरे घरमा ल्याउन हुन्थेन क्या पाकिस्तानीहरू, जादु गर्ने हुन्छ। घरमा आइसी झन् जादु गरेर गयो जस्तो छ क्या। 100% अब कि छुट्छ कि दिदी मर्छ। हेर्नु न दिदीलाई यस्तो यति सहनी मान्छे हो नि त्यो दिदी, कसम भनेको यति सहनी मान्छे हो क्या, यति सहनशीलता र यति सोझी छ नि त्यो दिदी, आमा कसम मलाई थाहा छ क्या, मलाई थाहा छ त्यो दिदी यति सोझी छ भनेर। तर त्यो दिदीको लागि म लड्छु क्या, कसम भनेको। अरू लडे लडोस् नलडे नलडोस्, गिबिना सिसको साथमा म छु क्या, म छु, म छु, कसम म छु। मलाई भन्छ नि गिबिनासिसको दिमागमा पनि मेरो बारेमा नराम्रो भर्दैछ, गिबिनासिस नि मसँग बोल्दैन गाइज, गिबिनासिस मसँग बोल्दै बोल्दैन, किनभने गिबिनासिसको र मेरो कहिले पनि मिटअप भएको छैन र त्यसले गिबिनासिसको दिमागमा मेरो बारेमा नराम्रो भर्दैछ। म गिबिनासिसलाई म्यासेज गरेर एभ्रिथिङ भनिदिन्छु। अनि गिबिनासिसको सपोर्टमा म छु गाइज, अलवेज म छु। अरू होस् या नहोस्, जति पनि नेपालीहरूले यस्तो माथि पारेको छ नि, गीत आयो सपोर्ट गर्यो, अनि त्यसपछि जब भ्युअर्सको लागि, भ्युजको लागि, अनि त्यो 2-4 हजार भ्युज जानको लागि, भ्युअरसिपको लागि ग्याङ बनाएको छ, अगाडि बढाएको छ, सपोर्ट गरेको छ नि गाइज, गलत हो गाइज, गलत, this is गलत, this is गलत। पैसाको लागि यतिसम्म पनि नगिर्नु गाइज। पैसा कहिले, पैसा तपाईँहरूले मर्दा सँगै लिएर जाँदैन गाइज, बरु दुःख सुख गरेर खाने हो। यसरी अर्काको घरबार चाहिँ नबिगार्नु गाइज, कसम भनेको। जोडी बनाइदिएछ, हालिदिएछ, पहिलाको यो पछिको जुन मान्छेसँग थियो नि उसँग पनि चुम्मा चाटी गरेर हालिदिएको छ, बे गरेर जोडी बनाइदिएर हालिदिएको छ। आमामामा कति भएको थियो होला त्यो दिदीलाई भन्नु त। अनि त्यसपछि अहिले त झन् आमामामा घरमै लिएर गएर सुताए यार, त्यो दिदीले सहनुसम्म सहेको होइन त गाइज। अझ आधा घरभित्र छिर्न लाएर मेरो यहाँनिर एउटा बे भएको फोटो देखाउनु त्यसको र मेरो कहिले त्यस्तो भयो, मेरो कहिले त्यस्तो आयो? अझ आधा घरभित्र छिर्न लाएर के अरे अदाको र त्यसको केही देखाउनु त, यस्तो नराम्रो भिडियो नराम्रो फोटो केही देखाउनु त, अदाको र त्यसको केही छ, केही छ देखाउनलाई? ल देखाउनु त गाइस, म मान्छु, ल म मान्छु क्या, केही छ भने देखाउनलाई केही प्रुफ देखाउनु त अदाको र त्यसको। म त जल्दिनँ भाइ, म त जल्दिनँ। जस्ट गाइज म कसम मेरो पशुपतिनाथ पशुपति भगवानको कसम, म जलेको भए नि मरिजाउँ क्या, मरिजाउँ। मलाई जस्ट उसको वाइफको माया लागेको हो। अस्ति मलाई अदा नानी मलाई यस्तो गर्छ उस्तो गर्छ, फोन चलाउन दिँदैन, उसको खुसी नै त्यही हो, होस् म उसको खुसी गर्न दिन्छु, मलाई फोन चलाउन दिँदैन, अनि कतै पनि सोसल मिडियामा एक्टिभ गर्न दिएको छैन रे उसलाई कतै पनि। अनि उसलाई कति गाह्रो भइरहेको छ भन्ने कुरा मलाई थाहा छ नि त, त्यही भएर मैले बोलेको मात्रै हो, नत्र मलाई बोल्न पर्ने जरुरत नै छैन। र मेरो सामानहरू सबै फ्यालिदिन्छु भनेको भएर मलाई रिस उठेको हो क्या, मैले गरेको गिफ्टहरू फ्यालिदिन्छु भनेको भएर मलाई रिस उठेको। अहिले त्यो पैसावाला अलिकति पुँजीवाला आइमे आयो भनेर, अनि हामी त कुनै टाइममा साथी थियौँ, हामीले पनि कुनै टाइममा गुण लगाएको थियौँ नि त होइन। त्यसको पनिसमेन्ट के के गर्दैन हामीले, आमा 50वटा खुर्सानीमा चाक डुबाएर बस्दैनौँ कि के गर्दैन त्यसको पनिसमेन्ट भन्नु त हामीले? त्यसलाई कमाउनको लागि हामीले के गर्दैन भन्नु त? अहिले हाम्रो कारणले त्यसले घर बनाएन, पोखरामा बनाएन। हाम्रो गुण त बिर्सिन भएन नि त गाइज, गुण कहिले बिर्सिन भएन नि त। उसको लागि हामीले कस्तो पनिसमेन्ट गर्दैन, जाडो महिनामा कटकटी कटकटी हामीले पनिसमेन्ट गरिदिएको होइन, उसले कमाओस् भनेर हामीले कति गरिदियो उसको लागि। म किन जल्नु, ठ्याक् म जल्छु छ्या। कस्ता कस्ता कहाँ गयो मुसा पुछार दरबार, त्यसलाई भेटेको छ तपाईँहरूले रियलमा कस्तो छ भेटेको छ? त्यो दिदी त परी हो परी, त्यसको अगाडि परी केही छैन, केही न अगाडि गतिलो छ न पछाडि, केही पनि छैन। त्यो लाटो जस्तो छ, लाटो जस्तो। त्यस्तो राम्रो कमेडी सो गरेर खाइरहेको मान्छे कमेडी सो गरेर खानु पर्दैन। अहिले रुनी एक्टिङ गरेर चाहिँ आफ्नो घरमा अर्का आइमेलाई छिर्न दिएर यस्तो पागल हुने हो? आफ्नो परिवार सम्हालेर बस्नु पर्दैन? टिकटकको दुनियाँलाई टिकटकमै राखेर पर्सनल लाइफमा आउन दिने हो? बहिनी न
बहिनी खाना खान के गर्नु?
एकछिन मम्मी, तपाईँ खानु न, तपाईँ खानु। नो welcome. मेरो मम्मीहरूसँग मेरो फ्यामिलीहरूसँग मलाई त त्यस्तो के मतलब लाग्दैन। जस्ट गाइज हामी सबैजनाले जिबिना सिसको कदमलाई चाहिँ साथ, गिबिना हो कि जिबिना हो, गिबिना सिसको कदमलाई चाहिँ हामीले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र हामीले त्यो दिदीलाई चाहिँ हामीले बचाउनुपर्छ गाइज। त्यो दिदीलाई चाहिँ हामीले धेरै कुराहरू सहेर बस्न दिन हुँदैन, त्यति हो मेरो भनाइ चाहिँ। र मेरो कुरा नराम्रो लाग्छ भने गाइज, किनभने मैले बोलेको कुराहरू नराम्रो लाग्यो अनि मैले गलत बोल्दैछु भने मलाई सम्झाउनु पनि, मलाई बोल्न पर्ने आवश्यकता त छैन गाइज। तर म पनि यो कुराहरूमा म पनि कतै न कतै जोडेको भएर मात्रै बोलेको हो, नत्र मेरो आफ्नै नाम छ, मेरो आफ्नै काम छ, मेरो आफ्नै जिन्दगी छ होइन। म कतै न कतै जोडेको भएर मात्रै म बोलेको हो, नत्र मलाई बोल्न पर्ने जरुरत थिएन गाइज होइन। अब तपाईँहरूलाई अब कतिलाई नराम्रो लाग्यो होला मैले किन बोल्यो, यसले किन कुरा गर्यो भनेर। म नजोडेको भए मैले कुरा गर्थेन, म जोडिएँ, कता न कता म जोडेको भएर मैले कुरा गरेँ। मेरो कुराहरू नराम्रो लाग्ने मान्छेहरू नि होला, अब उनीहरूको जोडीको ग्याङ होला यहाँनिर होइन। अब कति मलाई पनि थाहा छ, अब त्यताको मान्छेहरू जोडीको ग्याङहरू आएर कति ढुकेर बस्छ मेरो ब्रडमा भन्ने कुरा मलाई पनि थाहा छ। यति भन्छु कि लाइक 100% गाइज, 100% म लेखेर दिन्छु। त्यो बुढी छ नि, त्यो बुढी केही न केही हुन्छ गाइज, केही न केही हुन्छ। त्यो बुढी चाहिँलाई प्यारालाइज छ। मैले पहिल्यै भने, मैले पहिल्यै भनेको क्या, मैले पहिल्यै भनेको कि दिदीलाई हस्पिटल लिएर आउनु, म हस्पिटलको खर्च सबै म हस्पिटलको खर्च बेहोर्छु। मैले पहिल्यै भनेको। मैले उहिले मसँग राम्रो साथीको रिलेसन हुँदाखेरि मैले उहिले भनेको हस्पिटल लिएर आउनु, म खर्च गराइ, म सबै खर्च गर्छु, मेरो घरमा आएर बस्नु, दिदीलाई हस्पिटल लानुपर्छ, यस्तो नगर्नु, तपाईँहरू बुढाबुढी नै आउनु, यहाँ मेरै घरमा आएर बस्नु, अन्त बस्नु पनि पर्दैन, दिदीलाई उपचार गराउनु पर्छ, पैसाको लोभले हुँदैन भनेर मैले उहिल्यै भनेको गाइज, उहिल्यै। अँ चिन्दैन अरे, गिफ्टिङ फ्यालिदिने रे फुटाएर गाइज, फ्यालिदियोस्, केही प्रब्लम भएन, केही प्रब्लम भएन, नो प्रब्लम। मलाई त केही आरिसी पनि छैन, जलन नि छैन, तर उसको बुढीलाई चाहिँ केही नहोस् त्यति हो। उसको कारणले उसको बुढीलाई केही भयो भने चाहिँ राम्रो हुँदैन क्या। जब एउटा कन्टेन्टलाई कन्टेन्टकै रूपमा राख्नुपर्छ नि गाइज, कहाँ आफ्नो परिवारभित्र आउन दिएको छ, दिएको त दुबईसम्म जाने कुरा भइसक्यो यार गाइज, बुढी छोडेर। त्यही आखिरमा पुरा नेपालीहरूलाई युज गर्यो गर्यो, कान्छी कोही बन्न रेडी भएन, अनि बाहिरको मान्छेलाई कान्छी बनाउन लाग्यो।
Okay, let's go.